अनि प्रकाश दाईलाई सर्वप्रथम त म उहाँलाई बधाई भन्न चाहन्छु, किनकि उहाँको नागरिकता नि बन्यो र घर पनि बन्दैछ होइन, घर पनि बन्दैछ। तर घर बन्ने ठाउँ बाढी र पहिरो जानु भएन है, त्यो राम्रो ठाउँ हेरेर मात्रै गर्नु होला, हतार नगर्नु होला घर बनाउनलाई चाहिँ। जे होस्, जुन जसले गरे पनि होइन, राम्रो ठाउँ हेरेर चाहिँ गरिदिनु होला भनेर म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु।
मेरो बिरबल घले।
हजुर, बिरबल घले हुनुहुन्छ।
बिरबल घले।
उहाँले पनि चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको छ। हाम्रो उहाँको आफ्नै भतिजो उहाँ चाहिँ सुदीप तामाङ भाइ हुनुहुन्छ। उहाँले चाहिँ लिइरहनु भयो भने तपाईँले तपाईँ कोठामा बस्नु आज राति उहाँ सुत्नु भएको तपाईँको कोठामा होइन, सुदीप भाइको कोठामा सुत्नु भएको उहाँको आफ्नै भतिजो उहाँ चाहिँ है। अनि हुनुहुन्छ। दाइले खाता खोल्नु भएको छ ग्लोबल आइएमईमा र अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ खाता खोल्नु भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ के दिएको छैन अरे काम चेकबुक चाहिँ दिएको, चेकबुक आएको छैन राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ।
चेकबुक
ग्लोबल आइएमईको चाहिँ सबै डिटेल चाहिँ जो जो विदेशमा बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, स्वस्फूर्तले प्रकार केही छैन, आफ्नो तरिकाले सहयोग गर्न चाहने होइन, हाम्रो दाइलाई चाहिँ सहयोग गर्ने चाहनेहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। उहाँको आफ्नै खातामा जाओस्, अरूको यताउति मान्छेको खाताभन्दा पनि आफू उहाँको पर्सनल खातामा जाओस् भनेर चाहिँ मैले अपिल भनौँ न, यो काइन्ड अफ होइन, एक प्रकारको अपिल चाहिँ अपिल गरेको छु, अपिल गर्दैछु।
अपिल नै भन्नु सहयोग गरिदिनु हुनको लागि।
र उहाँहरूले चाहिँ हल्का बिरामी पनि हुनुहुन्छ अरे हाम्रो दाइ चाहिँ। अनि पहिलोपल्ट प्लेन चढ्दा कस्तो भयो भन्नु त?
पहिलो प्लेन चढ्दाखेरि धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। पहिलोचोटि चढ्नु पाउँदा पहिला पहिला टाढाबाट देखेको मात्रै थियो होइन,
अलिअलि डराए जस्तो नै देखिरहेको
जिरिङ्ग जिरिङ्ग भयो क्या। त्यो तलमाथि हुँदाखेरि अनि जिरिङ्गै हुँदा
त्यस्तो भएर त्यस्तो भएछ। म दौडेर आएको तपाईँलाई खाता ल्याउनु।
हजुर,
जाने बेलामा, जाने बेलामा।
जाने बेलामा म त को होला भनेर बोलाउँदै आयो।
अनि त्यो सब अहिले खुसी हुनुहुन्छ जे होस् होइन?
एकदम खुसी छु।
तपाईँलाई केही स्वास्थ्यमा समस्या केही आएको छ? गडबडी केही भएको छ?
जस्तै भन्यो भन्दाखेरि यो घाँटीलाई चाहिँ अलिक रुगा लागेर हो कि के हो, खसखस गरेर हिजो राति पनि रातभरि सुतेको छैन।
सुत्नु भएन रातभरि? हामी पनि धेरै
औषधि खाइरहनु भएको छ।
बोक्दा बोक्दा औषधि खाएको छ।
औषधि खाइरहनु भएको छ।
अनि त्यो के भन्न चाहन्छु, उहाँ आँखाभरि आँसु बनाउनु भयो त। हामी छौँ नि त, हामी छौँ, केही त्यस्तो सोच्नु पर्दैन होइन। अनि त्यसपछि गएर हामी सबै दाजुभाइ छौँ, दिदीबहिनीहरू छौँ, हामी होइन आफ्नै खलक झन् होइन, हामीले परेको बेलामा सहयोग नगरे कसले गर्ने होइन, त्यो भनेर भन्न चाहन्छु। र दाइलाई एकदम उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, अरू कसैको खातामा व्यक्तिगत खाता यताउति पैसा उठाउने अभियान गर्नुभन्दा पनि उहाँको व्यक्तिगत खातामा हालिदिनु होला। मेरो दुई शब्द राख्न चाहन्छु। तर तपाईँ के भन्छ दाइ, तपाईँ सबैलाई यो संसारभरि तपाईँलाई हेरेर बस्ने मान्छेहरू
सबैजनालाई होइन सहयोग गर्ने, सहयोगदाताहरूलाई सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ मासु खाँदैन तपाईँले?
मासु चाहिँ खान्छ, तर यताको चाहिँ काठ मासु चाहिँ माथि हुन्छ।
ए, मासु चाहिँ खानुहुन्छ?
मासु चाहिँ खान्छु।
ए।
अनि माथि पनि चुम्बेलीमा पनि होइन काठमाडौँ पाउँदैन
होइन। फेसबुकमा चाहिँ धेरैजनाले चाहिँ उहाँको बिहेको कुरालाई लिएर उडाइरहनु भएको छ। त्यो भनेको उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा हामीले कुनै दखल गर्ने छैन। बिहा गर्नुहुन्छ, छोरा पाउनुहुन्छ, छोरी पाउनुहुन्छ, के गर्नुहुन्छ त्यो हाम्रो व्यक्तिगतको कुरा भएन। उहाँले के गर्न चाहनुहुन्छ उहाँको निर्णय आफै लिन दिनुहोस्, उहाँले आफ्नो स्वतन्त्र भएर चाहिँ बाँच्न दिनुहोस् भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु। र यति भन्दै सबैजनालाई धन्यवाद।